यति बेला हामी रुकुम पूर्वको भूमे गाउँपालिकामा रहेका छौँ। रुकुम पूर्व भन्ने बित्तिकै धेरैले चिन्ने गर्नुभएको छ। नेपालको संविधान जारी भइसकेपछि बनेको नयाँ जिल्ला हो रुकुम पूर्व। खास गरी यसलाई 77औँ जिल्ला पनि भन्ने गरिन्छ भने प्रदेश नम्बर 5 को यो एकमात्र हिमाली जिल्ला हो। यो जिल्लामा 3वटा गाउँपालिकाहरू रहेका छन्। भूमे, सिस्ने र पुथा उत्तरगङ्गा गाउँपालिका रहेका छन्। यी तिनवटै गाउँपालिकाका नामहरू यहाँको सांस्कृतिक तथा यहाँको भौगोलिक विशेषता अनुसार बनेको छ। सिस्ने रुकुम पूर्व तथा पश्चिम दुवैको, अझभन्दा प्रदेश नम्बर 5 र कर्णाली प्रदेश दुवैको एउटा हिमाल हो। यसको नामबाट सिस्ने गाउँपालिका बनेको छ, जो रुकुम पश्चिम काट्ने बित्तिकै सिस्ने हुँदै रुकुम पूर्व प्रवेश गर्ने गरिन्छ। यो कर्णाली प्रदेश र प्रदेश नम्बर 5 को एउटा सङ्गम पनि हो, जहाँ अहिले सिस्नेको रुकुमकोटमा सदरमुकाम पनि रहेको छ, अस्थायी सदरमुकाम भनौँ अथवा अहिले विवाद पनि छ सदरमुकामको। त्यसपछि हामी अहिले जहाँ तपाईँहरूले देखिरहनु भएको छ यो भूमे गाउँपालिका हो र भूमे गाउँपालिकाको हामी प्रवेश गरिसकेपछि भूमे गाउँपालिका जुन खाबाङ बगरमा गाउँपालिकाको कार्यालय रहेको छ त्यो क्रस भइसकेपछि हामी केही माथि आइसकेका छौँ र यहाँ काँक्री, जसलाई त्रिवेणी पनि भन्ने गरिन्छ, यहाँबाट दुईवटा बाटोहरू फाट्ने गर्छ। एउटा उत्तरतर्फ पुथा उत्तरगङ्गा गाउँपालिकातर्फ जाने गर्छ, तकसेरा, बिरगुम, पिपलथुङ हुँदै यो हुकाम मैकोटसम्म जाने बाटो। र यसलाई अझ के पनि कल्पना गरिएको छ भने चीनको मरिमसम्म जोड्ने एउटा बाटोको रूपमा यसलाई विकास गर्ने कल्पना पनि गरिएको छ। उत्तरमा चीनको नाका हुँदै यसलाई भूमे गाउँपालिका यसरी शहीद मार्ग हुँदै दाङको घोराई हुँदै यसलाई दाङको कोइलाबाससम्म जोडेर भारतसम्म जोड्ने अथवा यो सडकलाई त्रिदेशीय मार्गको रूपमा विकास गर्ने पनि नेपाल सरकारको एउटा महत्त्वाकांक्षी र दीर्घकालीन लक्ष्य रहेको छ। यद्यपि अहिले बाटो भने त्यहाँ पुगिसकेको छैन, अहिले हुकाम मैकोट पनि पुग्न सकेको छैन। नेपालको सबैभन्दा दुर्गम गाउँहरू पनि होलान् यी गाउँहरू र तर हामी अहिले त्यो बाटोतर्फ गइरहेका छैनौँ। म यहाँहरूलाई त्यो बाटो पनि छ है भनेर मात्र स्मरण गराउन चाहेको छु र हामी अब पूर्वतर्फ लागिरहेका छौँ। यो मध्य पहाडी लोकमार्ग हो। यो मध्य पहाडी लोकमार्गको बारेमा पनि छोटो भन्दाखेरि यो झन्डै 1700 किलोमिटर लामो रहेको छ। पूर्वको पाँचथरदेखि यो पश्चिमको चियो भन्ज्याङसम्म अथवा झुलाघाटसम्म जोड्ने यो एउटा लामो सडक हो। खास गरी 10 वर्षसम्म चलेको सशस्त्र जनयुद्धपछि जब तत्कालीन माओवादी सरकारमा गयो, उसले दिएको यो एउटा विकासको पहिलो उपहारको जस्तो रूपमा पनि हामी यसलाई लिन सक्छौँ। जति बेला प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, बाबुराम भट्टराई अर्थमन्त्री हुनुहुन्थ्यो र हिसिला एमी भौतिक पूर्वाधार मन्त्री, भौतिक योजना मन्त्री हुनुहुन्थ्यो, त्यति बेला उहाँहरूले यो सडकलाई सुरुवात गर्नुभएको हो र अगाडि बढाउनु भएको हो। यो विभिन्न ठाउँहरूमा केही बाँकी, केही पुलहरू बनाउन बाँकी रहे पनि यो सडक अहिले कालो पत्रे हुने क्रम छ र धेरै ठाउँमा भइसकेको छ। तपाईँले अहिले धेरै ठाउँमा यो कालो पत्रे पनि देखिरहनु भएको छ। अब हामी त्रिवेणीबाट लुकुम, खास गरी भूमे गाउँपालिकाको वडा नम्बर 1, यो एउटा सांस्कृतिक गाउँ पनि हो। मैले अघि यहाँहरूलाई थोरै भन्दै पनि थिएँ कि यो गाउँपालिकाहरूको परिचय दिने क्रममा भूमे भनेको मगर संस्कृतिसँग जोडिएको छ। मगरहरूको एउटा प्रख्यात नाच हो यो, असारमा नाच्ने नाच हो यो। भूम्या भन्ने गरिन्छ, तर पनि राजपत्रमा भूमे भनेर प्रकाशित भइसकेपछि यो गाउँपालिकाको नाउँ भूमे भन्ने गरिएको छ र यद्यपि खास यो नाचको नाउँ चाहिँ भूम्या भनेर चाहिँ यहाँ चलन रहेको छ। र त्यस्तै मैले छोटो भन्दा पुथा उत्तरगङ्गा गाउँपालिकाको पनि छोटो परिचय दिँदा पुथा भनेको यो प्रदेश 5 कै सबैभन्दा अग्लो हिमाल हो, जो हुकाम मैकोटभन्दा माथि पर्छ भने उत्तरगङ्गा भनेको सानी भेरीको मुहान स्थल, जसलाई उत्तरगङ्गा नदी भन्ने गरिन्छ र यो माथितिर यसलाई उत्तरगङ्गा भनिन्छ। यो दुईवटा जोडेर यसो बनेको हो र हामी भने भूमेतर्फै छौँ र भूमेकै चर्चा गरिरहेका छौँ। भूमेको वडा नम्बर 1, खास गरी यो लुकुम गाउँ यो साँच्चीकै सुन्दर छ। यो गाउँ साँच्चीकै मगर घना बस्ती रहेको गाउँ छ र यो अब करिब करिब प्रदेश नम्बर 5 को पूर्वीतर्फ रहेको र यो मध्य पहाडी लोकमार्ग रहेको पूर्वीतर्फ रहेको यो सघन मगर बस्ती। अब यसपछि हामी त्यति धेरै बस्तीहरू देख्न सक्दैनौँ। अब बिस्तारै हामी लुकुमबाट अगाडि बढ्दै जाँदा यहाँ खर्कहरू रहेका छन्। खर्कहरू भनेको खास गरी बर्सातको समयमा किसानहरूले आफ्ना गाईबस्तुहरू ल्याएर बस्ने त्यस्ता प्रकारका खर्कहरू रहेका छन्। र त्यति मात्र होइन, यहाँ अचम्मको विशेषता वैशाख महिनाको आसपासमा पनि हिउँ सेताम्मे देखिन्छ। अहिले केही बेरमै तपाईँहरू हिउँको दृश्य अवलोकन गर्न सक्नुहुनेछ भने भेडाहरू खास गरी धेरैका लागि अनौठो पनि लाग्न सक्छ। यति धेरै भेडाका बथानहरू पनि कहाँ छन्, धेरैलाई अहिले अचम्म पनि लाग्न सक्छ। तर यहाँको यो पुर्ख्यौली पेसा नै हो। पुर्ख्यौली खेती पाती भन्दा पनि यहाँका मान्छेहरू अधिकांश खेतीपातीसँगै पशुपालन गर्ने गर्दछन् र त्यसमा पनि अझ भेडा पालन गर्ने गर्दछन्। एउटै घरमा 200 देखि 1000सम्म भेडाहरू पालिन्थ्यो, तर बिस्तारै बिस्तारै आधुनिकीकरणले यहाँ पनि छोइसकेको छ। यहाँका धेरै मान्छेहरू विदेश जाने, नयाँ नयाँ केटाकेटीहरू पढ्न बजारतर्फ जाने, जसले गर्दा अहिले अलि भेडा पालनमा कमी आएको छ। र खास गरी केही समय अगाडि दाङमा गएर केही भेडाहरू मरेको, बिरामी भएको खबर पनि सार्वजनिक भएको थियो। ती भेडाहरू पनि यही लुकुम गाउँका थिए, भूमे गाउँपालिकाको वडा नम्बर 1 लुकुम गाउँका थिए। अब हामी लुकुमबाट पनि पूर्वतर्फ लागिसकेका छौँ। अब बिस्तारै बिस्तारै हामी बागलुङको सिमाना नजिक गइरहेका छौँ। हामीले यहाँ एकदमै राम्रो सौन्दर्य, खास गरी हामी लाली गुराँस भन्ने बित्तिकै रातो गुराँस मात्र देख्ने गर्छौँ, तर यहाँ सेता गुराँसहरू फुलेका छन्। फुलेर खैरो खैरो जस्तो भएका यहाँ एक प्रकारको वरिपरि हेर्दाखेरि हामीले खास गरी हिउँ नै देखिरहेका छौँ। यो बेलामा पनि भने हिउँ पग्लिएर आएका पानी, धमिलो धमिलो पानी पनि त यहाँहरूले देख्ने गर्नुभएको छ, देखिरहनु भएको छ। र अब भने हामी यहाँ भेडाहरूको पनि हामी दृश्य अवलोकन गर्दै खास गरी तपाईँहरूलाई अनौठो लाग्न सक्छ, यस्तो चिसो यहाँ हावापानी छ, चिसो, एकदमै चिसो यहाँ मौसम छ र यहाँ हिउँ नै हिउँ चारैतिर जमेको छ। तर पनि यहाँ भेडी गोठालाहरू त्यही हिउँको बिचमा अथवा हिउँ पन्छाएर यही ठाउँमा पाल टाँगेर बस्छन् र राति पनि उनीहरू यहीँ बस्छन्। खास गरी यहाँ भेडाहरू बाहिरै सार्वजनिक रूपमा नै राख्ने गरिन्छ। यहाँ कुनै त्यस्तो प्रकारको गोठहरूमा, त्यस्तो प्रकारको छानोमा राख्ने गरिँदैन। खुला आकाशमुनि भेडाहरू रहन्छन् र कतिपय ठाउँमा पाल हालेर किसानहरू जो भेडा पालकहरू बस्छन् भने कतिपय ठाउँहरूमा उनीहरू पनि खुला आकाशमुनि नै सुत्ने गर्छन्। एक प्रकारको यहाँको प्राकृतिक जुन अवस्था छ त्योसँग यहाँका किसानहरू पनि अनुकूलित भइसकेका छन् अथवा जस्तो मौसम छ त्यस्तै हुन यहाँका किसानहरूले पनि सिकिसकेका छन्। यस्तै ढङ्गले यहाँका किसानहरू यहाँको प्रतिकूलतासँग लड्दै भिड्दै वर्षभरिमा प्रत्येक 200 जति भेडा पाल्नेहरूले 4-5 लाखसम्म पनि पैसा कमाउने गर्दछन्। खास गरी यहाँ यसबाट, यो भेडाबाट ऊन उत्पादन हुन्छ र यो ऊनबाट काम्लो लगायतका धेरै राडीपाखीहरू, कोटहरू, धेरै प्रकारका सामग्रीहरू बन्ने गर्दछन्। र हामीले सुन्यौँ पनि, जस्तो एउटा मात्र बक्खु भन्छ यसलाई, कोट, यो अमेरिकासम्म पुर्याउँदा 50,000 मूल्यसम्ममा पनि बिक्री गर्ने गरेको यहाँका किसानहरूले हामीलाई सुनाउनु भयो। त्यस्तै गरेर भेडाहरू खास गरी यहाँ विभिन्न ठाउँहरूमा यहाँ पूजाहरू हुने गर्दछ। जस्तै हामीले यहाँ नजिकै हेऱ्यौँ भने जलजलाको लेकमा त्यस्तो ठुलो पूजा हुने गर्दछ। त्यस्तै अन्य अन्य यहाँ लेकहरू जस्तो हामीले यहाँ तिलासन भन्ने माथि यहाँ ताल छ र ती नजिकमा पनि पूजा हुने गर्दछन्। यहाँ डाँडाहरूमा खास गरी विभिन्न प्रकारका परम्परागत देवी देवताहरू, खास गरी प्रकृतिसँग जोडिएका देवी देवताहरू, भूमिलाई खुसी पार्नका निमित्त गरिने विभिन्न बराहहरू, खास गरी यहाँको देवतालाई बराह देवता भन्ने पनि गरिन्छ र बराह देवतालाई यो भेडाको बलि चल्छ भन्ने हिसाबले पनि यो बेलामा खास गरी बागलुङ म्याग्दीसम्मबाट पनि यहाँ भेडाहरू लिन आउने र खास गरी यो बुद्ध पूर्णिमाको बेलामा यहाँ ठुला ठुला मेलाहरू पनि लाग्ने गर्दछन्। त्यो बेला त्यसका लागि पनि यहाँ भेडाहरू ठाउँ ठाउँबाट भेडाहरू लिने आउने गर्दछन् र यहाँका मानिसहरूले ऊनबाट विभिन्न प्रकारका कपडाहरू बनाउने र भेडा बिक्री गरेर आम्दानी गर्ने गर्दछन्। र अब हामी भने हामी करिब करिब अब हामी प्रदेश नम्बर 5 को अन्तिम पूर्वी सीमामा पुगिसकेका छौँ। खास गरी छेउछेउमा लुकुम खोला बगिरहेको छ। लुकुम खोलालाई हामी दायाँ पार्दै हामी अगाडि बढिरहेका छौँ र अब हामी यहाँ माथि हामी पाथी हाल्ना भन्ने ठाउँमा जो बागलुङ को निसी खोला गाउँपालिकाको वडा नम्बर 6 मा रहेको यो ठाउँमा हामी पुगेका छौँ र यहाँ हामीले एकदमै सुन्दर यहाँ अवस्था देख्न सक्छौँ। चारैतिर हिउँ छ, केही माथि तेलाछन एउटा ताल छ र त्यहाँ खास गरी केही वर्ष अगाडि एउटा विमान दुर्घटना भएको भन्ने पनि एउटा यहाँ रहेछ। धेरै वर्ष अगाडि हो, केही भन्दा पनि त्यहाँ। र यहाँ हुँदै रोल्पातर्फ जाने, खास गरी यो हामी यो डाँडोबाट अथवा यो पाथीहाल्नाको जुन सिमानाबाट पानी ढलको रूपमा रुकुमतर्फ बग्ने पानी बिस्तारै यो रुकुमतर्फै बग्छ भने यतातर्फ बायाँतर्फ बग्ने यो पानी चाहिँ काली गण्डकीमा गएर मिसिने गर्दछ। र यो यहाँबाट केही तल हामी निसी खोला रहेको छ र हामी अहिले निसी खोला गाउँपालिकाको वडा नम्बर 6 मा रहेका छौँ र यहाँ रुकुमको भूमि गाउँपालिकाले प्रतीक्षालय यहाँ एउटा गेट बनाउन खोजिरहेको थियो, प्रतीक्षालय भन्दा पनि प्रवेशद्वार बनाउन खोजिरहेको थियो। बागलुङ र रुकुमको बिचमा सिमाना कानेर भन्ने विवादले केही समस्या परेको थियो। यद्यपि दुवै जिल्लाका अधिकारीहरूले यसलाई छुट्याउने प्रयास पनि गरेका थिए। अहिले यो लकडाउन आदिका कारणले गर्दा यो अलिक पछि रहेको छ। हामीले यहीँबाट खास गरी यो निसी खोला गाउँपालिकाका अध्यक्ष तारानाथ पौडेललाई फोन गरेर यसको बारेमा के भइरहेको छ भनेर पनि सोधेका थियौँ र उहाँले दुवै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू अलि व्यस्त भएर हो, उहाँहरू को फुर्सद भएपछि हामी फेरि गएर त्यसलाई छुट्याउनेछौँ भन्नुभएको छ। मैले यहाँ जोड्न खोजेको के भने यो साँच्चीकै एउटा प्राकृतिक हिसाबले हेर्दाखेरि पर्यटकीय स्थल रहेको छ र यहाँ अहिले एउटा होटल पनि बनिसकेको छ र यहाँ एउटा अहिले होटल पनि चलिरहेको छ र अहिले त लकडाउनका कारण यो प्रभावित नै छ। तर पनि यहाँ विभिन्न ठाउँहरूबाट मानिसहरू आउने, खास गरी ढोरपाटन शिकार आरक्ष पनि यहीँ हुँदै जाने पनि केही मान्छे आउँछन्। त्योभन्दा पनि अझ महत्त्वपूर्ण हिमालहरूको दृश्य अवलोकन गर्ने, त्यस्तै गरेर चिसोमा बस्न चाहने मान्छेहरू, खास गरी अझ भोलि यसको राम्रो प्रगति हुँदै गयो भने भोलि हिउँ हेर्न जाने कहाँ भन्दाखेरि कालोपत्रे सडकसँगै हामीले हिउँ हेर्न जाने एकदम प्रदेश नम्बर 5 को यो महत्त्वपूर्ण ठाउँ पनि हुनसक्छ। यहाँबाट अरू बेलामा खास गरी पोखरा हुँदै काठमाडौँसम्मको गाडी पनि चलिसकेको छ। त्यसैले गर्दा हामीले के बुझ्ने गरेका छौँ भने नेपालमै पर्यटकीय क्षेत्र भनेर खास गरी गण्डकी प्रदेशलाई लिने गरिन्छ। पर्यटकीय नगरी पोखरा भन्ने गरिन्छ। त्यस्तै पोखराबाट म्याग्दी, बागलुङसम्म तमाम पर्यटकहरू आउने गर्छन्। ती पर्यटकहरूलाई हामीले यहाँसम्म ल्याउन सक्यौँ र यहाँ मार्फत यहाँ हुँदै अगाडि बढाउन सक्यौँ र रुकुम पूर्व र रुकुम पश्चिमसम्म पनि पुर्याउन सक्यौँ भने पर्यटन प्रवर्धनको पनि राम्रो सम्भावना रहेको छ। त्यति मात्र होइन, म यहाँहरूलाई के पनि ध्यानाकर्षण गराउन चाहन्छु अथवा जानकारी गराउन चाहन्छु भने पछिल्लो समयमा नेपालभित्रै पनि र खास गरी हाम्रो यही क्षेत्रमा पनि, खास गरी दाङ, यस्तो नेपालगञ्ज, बुटोल यस्ता क्षेत्रहरूमा, सहरी क्षेत्रहरूमा यो मौसममा खास गरी बिदाको समयमा वा गर्मी मौसममा असाध्यै धेरै आन्तरिक पर्यटन गर्ने संस्कृति बढेको छ। खास गरी नयाँ वर्षको दिन हेऱ्यौँ भने हामीले दाङमा पनि एउटा पनि गाडी पाउँदैनौँ रिजर्भ गर्नलाई, सब रिजर्भ भएर विभिन्न ठाउँमा गइसकेका हुन्छन्। यो अवस्था भनेको आन्तरिक पर्यटन प्रवर्धनका लागि निकै राम्रो उर्वर अवस्था हो भन्न सक्छौँ हामी। त्यसैले हेर्दा यो अवस्थालाई हामीले हेर्दा अब हामी के गर्न सक्छौँ त यो क्षेत्रलाई भन्दाखेरि यो निकै राम्रो एउटा हिमाली सर्किट बन्न सक्छ अथवा पहाडी सर्किट बन्न सक्छ, अथवा यो हामीले दाङबाट, हामी आफै पनि दाङबाट सल्यान, रुकुम पश्चिम, रुकुम पूर्व हुँदै यहाँ आइपुगेका छौँ र हामी काम विशेषले यहीँबाट फर्कँदैछौँ। तर साँच्चीकै आन्तरिक पर्यटन गर्नेहरूका लागि यहाँबाट बागलुङ भएर पनि उहाँहरू फेरि यता बुटोल झरेर पनि फर्कन सक्नुहुन्छ। यहीँबाट फेरि अब हामी पनि भोलि अब यहीँबाट हामी फेरि फर्केर शहीद मार्ग हुँदै हामी महत, चुनमाङ हुँदै हामी दाङ पुग्ने हाम्रो जुन कार्य प्लान पनि रहेको छ। त्यसै गरेर त्यो बाटो पनि भर्खरै खुलिसकेको छ भने फेरि महतबाट थबाङ भएर रोल्पा हुँदै पनि जान सकिने ठाउँ रहेको छ। यसलाई गर्दाखेरि एक प्रकारको साबिकको राप्तीलाई एउटा पर्यटकीय रुटको सर्किटको रूपमा विकास गरेर साबिकको राप्तीको दाङ, सल्यान, पश्चिम रुकुम, पूर्वी रुकुम, रोल्पा र त्यसलाई अझ प्युठानको स्वर्गद्वारीसम्म पनि जोड्ने गरेर यसलाई हामीले राम्रोसँग एउटा पहाडी पर्यटन मार्गको रूपमा यसलाई हामी स्थापित गर्न सक्यौँ भने अबको केही वर्ष पछाडि त्यस्तो प्रकारको योजनाहरू बन्न सक्यो भने अबको केही समय पछाडि यो ठाउँमा, यी डाँडाहरूमा पर्यटकहरू खास गरी यो गर्मीको बेलामा तराईका क्षेत्रहरूमा गर्मी बढिसक्दा पनि यहाँ हिउँमै खेल्ने गरेर पर्यटकहरू थुप्रै आउनेछन्। हामीले त्यो आशा र त्यो विश्वास पनि गरेका छौँ। र नयाँ जिल्ला यो रुकुम पूर्व र नयाँ यहाँको जुन मध्य पहाडी लोकमार्ग पनि नयाँ, यो जिल्ला पनि नयाँ र एक प्रकारका यहाँका सबै भेराइटीहरू पनि अथवा यहाँका सबै सुन्दरताहरू पनि राप्तीभित्रै बसेर पनि राप्तीको सबै ठाउँ देख्न नसकेकाहरूलाई यहाँ विविधता छ। यहाँ हामीले हेऱ्यौँ भने प्राकृतिक रूपमा यति सुन्दर छ। यहाँ सांस्कृतिक रूपमा मगरहरूका सघन बस्तीहरू, उनीहरूका भूमे नाचहरू, उनीहरूका परम्परागत जीवनशैलीहरू, भेडीगोठहरू, उनीहरूले जुन प्रकारले भेडा पालन गरिरहेको अवस्था, यी सबैलाई हेर्दाखेरि हामी निश्चय पनि यहाँको प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक, सामाजिक सबै ढङ्गले यो क्षेत्रलाई पर्यटन प्रवर्धनको ठुलो आधार रहेको छ भनेर हामी देख्न सक्छौँ।
अब काट्छु। अब क्यामेरामा कुलदीप न्यौपाने र म नरेन्द्र केसी।
यहाँहरूले अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यहाँसम्म हामीसँगै यात्रा गरेर हामी हाम्रो क्यामेरामा कैद गरेर रहनु भएको छ कुलदीप न्यौपाने र म तपाईँहरूसँग बोलिरहेको नरेन्द्र केसी पनि बिदा हुन्छौँ। धन्यवाद।